पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको भेट बाक्लिएको छ। सत्ता साझेदार दलका प्रमुख नेताहरू भएकाले भेट्दैमा आश्चर्य मानिहाल्नुपर्ने अवस्था नभए पनि पछिल्ला केही भेटले सत्ता समीकरणमै उथलपुथलको जोखिम बढाइदिएको छ। प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन भ्रमणको तयारीमा छन्। यही भ्रमणको एक एजेन्डा नै गठबन्धनको आयु निर्धारण गर्ने निर्णायक बनिरहेको छ। सरकारले संयन्त्र नै बनाएर चीन भ्रमणका एजेन्डा निर्धारण गरिरहेको छ, तर बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा कंग्रेस र एमालेको कुरा मिल्न सकिरहेको छैन। प्रधानमन्त्री ओली बीआरआई ग्रहण गर्ने निर्णय मन्त्री परिषदबाटै गराउन चाहन्छन्। यसै कारण मंगलबार मन्त्री परिषदको बैठक स्थगित गरेर कांग्रेस एमालेका शीर्ष नेताहरू छलफलमा जुटेका थिए। आसन्न चीन भ्रमणबाटै बीआरआई टुङ्ग्याउनु ओलीको पहिलो चाहना हो, तर यो योजना पूरा गर्न कांग्रेस नचिढ्याई बीआरआई पारित गर्नु अर्को प्राथमिकता पनि हो। फलतः मंगलबार मध्यरातिसम्म बैठक बसेको थियो। बैठकमा कंग्रेसका तर्फबाट सभापति देउवासहित महामन्त्री गगन थापा र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा थिए भने एमालेका तर्फबाट ओलीसहित अर्थमन्त्री विष्णु पौडेल र ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमाल सहभागी थिए। तर कांग्रेसले ऋण वा अनुदानका रूपमा बीआरआईमा सम्झौता गर्न नहुने आफ्नो अडान दोहोर्याउँदा कुरा मिल्न सकेन। कांग्रेस चीनले दिने कुनै पनि ऋण वा अनुदान बीआरआईको नाममा लिन नहुने पक्षमा अडिग देखिएको छ। कहाँ छ फरक मत? खासमा कम्युनिस्ट पार्टीहरू अनुदान वा ऋण दुवै लिएर बीआरआईमा हस्ताक्षर गर्नुपर्ने पक्षमा छन्। माओवादी सरकारमा रहेका समय सन् 2017मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले बीआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको थियो। सो सरकारलाई कांग्रेसले समेत समर्थन गरेको थियो। ओली अहिले आफूमा सबै भार नआउने गरी मन्त्री परिषदबाटै बीआरआई स्वीकार गर्ने निर्णय गराउन चाहन्छन्, तर कांग्रेस भने चीनबाट बीआरआई मार्फत अनुदान वा ऋणभन्दा पनि अरू सहयोग चाहन्छ। बीआरआईमा हस्ताक्षर नगरी पनि अरू देशले सुविधा लिइरहेको भन्दै त्यही मोडलमा जानुपर्ने, तर अनुदान मात्रै दिए पनि बीआरआई मार्फत भने ल्याउन नसकिने स्पष्ट अडानमा कांग्रेस उभिएको छ। चीनले पहिले नै नेपाललाई दिने भनेका योजना माग्नुपर्ने, जारी योजना पूरा गर्ने बाटोमा जानुपर्ने, बरु पोखरा विमानस्थलमा चीनको एक्जिम बैंकबाट लिएको ऋण मिनाहामा बीआरआई बिनै जानुपर्ने लाइनमा कांग्रेस देखिएको छ।
हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो।
तर कम्युनिस्टहरू भने आफ्नो चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनको प्रयासमै देखिन्छन्। चीनले पनि कार्यान्वयन योजनामा हस्ताक्षर गर्न ताकेता गरिरहेको छ। ओली नै प्रधानमन्त्री भएका बेला सन् 2019मा नेपालका तर्फबाट 35 योजना बीआरआई मातहत रहने गरी सूची तयार पारी चीन पठाइएको थियो। त्यसैको जगमा ओलीले केरुङ काठमाडौँ रेलमार्गको सपना समेत बाँडेका थिए, तर चीनले 9 योजनामा मात्र इच्छा देखाएको थियो। तत्कालीन प्रधानमन्त्री प्रचण्ड र एनपी साउदको चीन भ्रमणमा समेत सम्झौता अघि बढाउने भनिए पनि पूरा हुन सकेन। नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री बनेपछि बीआरआईका उल्झन हटाउने भन्दै काम अघि बढाइएको थियो। श्रेष्ठले बीआरआई पारित गर्न खोजेकै कारण प्रचण्डको सरकार ढलेको चर्चा समेत हुने गरेको छ। अहिले फेरि आफ्नै भ्रमणका क्रममा बीआरआईमा हस्ताक्षर गराउन ओली चाहन्छन्। चिनिया राजदूत मार्फत कुनै चारवटा योजना भए पनि अहिलेको लटमा हस्ताक्षर गर्न दबाब आइरहेको छ। कांग्रेस सहमत नभएपछि एमाले हस्ताक्षर गर्ने बेला गर्ने, अहिले गिजोल्ने भन्दै कांग्रेसप्रति नै ब्याकफायर गरिरहेको छ।
हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो।
बीआरआईमा आरजुले ल्याप्चे लाउनु परे के होला? कांग्रेस र एमालेका आफ्नै अडान रहेका बेला परराष्ट्र मन्त्री आरजुले नै बीआरआई सम्झौतामा ल्याप्चे लगाउनु परे के होला भन्ने प्रश्न उब्जिएको छ। यसबारे मंगलबारको बैठकमा समेत वारपारको छलफल भएको स्रोत बताउँछ। ओलीको भ्रमणको चाँजोपाँजो मिलाउन आरजु 14 गते चीन जाँदैछिन्, तर त्यसभन्दा अघि मङ्सिर 10 गते उनी उपचारका लागि भन्दै जापान जाने तालिका छ। उनी त्यहीँबाट चीन उड्ने मन्त्रालय स्रोत बताउँछ। यदि बीआरआईमा हस्ताक्षर गर्ने अवस्था आउन लागेमा आरजु चीनको भ्रमण नै रद्द गर्ने मनस्थितिमा छन्। यही अवस्थामा पेलेर अघि बढ्न खोजे मन्त्री पद छाड्नेसम्मको स्पष्ट अडान समेत बैठकमा आरजुले लिएकी छिन्।
सरकार ढले के गर्ने? पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा र ओलीका सल्लाहकार रिमाल भने काङ्ग्रेस चिढ्याउने काम गर्न नहुने र अहिले जुन अवस्थामा छ त्यही अनिश्चयकै अवस्थामा बीआरआई रहन दिनुपर्ने पक्षमा छन्। भारत र काङ्ग्रेस रिझाए मात्र सरकार टिक्ने उनीहरूको स्पष्ट लाइन छ। तर एमाले महासचिव शङ्कर पोखरेल लगायत भने चीनलाई दिएको बाचाबाट पछि हट्न नहुने लाइनमा देखिएका छन्। सरकार ढलिहाले पनि भारतका कारण ढल्यो भन्ने भाष्य बनाउन सकिने भएकाले एमाले फाइदामै रहने उनीहरूको विश्लेषण छ। सरकार ढल्ने अवस्था आए एमाले मिसन 84 को तयारीमा लाग्नुपर्ने स्पष्ट लाइनमा उनीहरू छन्। अहिले माओवादी सरकारमा आउन सक्ने प्रचण्डको अभिव्यक्ति पनि अर्थपूर्ण छ। काङ्ग्रेसले साथ छोडेको अवस्थामा एमाले बीआरआईको मुद्दा माओवादी कहाँ लिएर जान सक्ने सम्भावना पनि उत्तिकै छ। यस्तो समयमा अब काङ्ग्रेसका लागि भने अवस्था सकसपूर्ण हुने देखिन्छ, किनकि भोलिका दिनमा अपजसको भार खेप्न ओली एकलौटी रूपमा जान सक्ने अवस्थामा छैनन्। उनी मन्त्री परिषदबाटै सम्झौता अनुमोदन गर्ने निर्णय गराउने पक्षमा छन्। यही कारण मन्त्री परिषदको बैठक रोकेरै भए पनि नेताहरूसँग छलफल गरी साझा धारणा बनाउन बैठकहरू बाक्लिएका हुन्। यो अनुमोदन गराउने निर्णय काङ्ग्रेसले मन्त्री परिषदमै रोक्न सक्छ या सक्दैन, त्यो काङ्ग्रेसका लागि पनि परीक्षाको विषय बनेको छ। चीन भ्रमणका क्रममा दुवै दल सहमत रहेका मुद्दाहरू: कोरला नाकामा सुक्खा बन्दरगाह, टोखा छहरे सुरुङ मार्ग, रसुवागढी काठमाडौँ रेलमार्ग अध्ययनको काम सुरु गर्ने र झापामा 220 बिघा जग्गामा चाइना नेपाल फ्रेन्डसिप पार्क निर्माण गर्ने।